दर्शकवृन्द नमस्कार। केटीएम भ्वाइस.कमको विशेष प्रस्तुति विचार विमर्शमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत विशेष व्यक्तिहरूको विचारलाई, अनुभवलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। तपाईँ हाम्रा साझा समस्याका विषयवस्तु उठान गर्छौँ, कारणको खोजी गर्छौँ र समस्या समाधानको निमित्त बुलन्द आवाज पनि उठाउँछौँ। तथापि आजको यस विशेष श्रृङ्खलामा भने हामी अन्य एपिसोडभन्दा फरक विषयवस्तु, फरक क्षेत्रसँग रहेर कुराकानी गर्दैछौँ। एउटा सफलताको कथा, एउटा सङ्घर्षको कथा, एउटा उत्साहको कथा, एउटा प्रेरणाको कथा लिएर यहाँमाझ उपस्थित भएको छु। दर्शकवृन्द, कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकामा अवस्थित मर्दी हिमाल, जसको आन्तरिक पर्यटन तथा बाह्य पर्यटनको एउटा महत्त्वपूर्ण हिस्सा ओगटेको छ यो देशको। उक्त क्षेत्रमा मर्दी ट्रेक रहेको छ। त्यो लगभग 5 दिनको पैदल यात्रामा पुरा गर्न सकिन्छ। उक्त ट्रेकमा एकदमै गाह्रो अवस्था, एकदमै चिसो मौसममा ती पर्यटकहरूको अवस्थालाई मध्यनजर गर्दै एउटा चिया पसल खोल्ने हाम्रा आदरणीय व्यक्तित्व टङ्कप्रसाद गौतम उर्फ चिया काका भनेर पनि चिन्ने गरिन्छ। चिया काकाको सङ्घर्षको कथा तपाईँ हाम्रो निमित्त एउटा प्रेरणाको कथा लिएर यहाँमाझ उपस्थित भएको छु। दर्शकवृन्द आउनुहोस्, अतिथिलाई कार्यक्रममा स्वागत गर्दै यो प्रेरणाको कथा कसरी सुरुवात हुन्छ अतिथिबाटै सुनौँ। टङ्कप्रसाद गौतम सर अथवा चिया काका, यहाँलाई विचार विमर्शमा स्वागत गर्दछु।
नमस्ते, धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ सर, आरामै छु।
तपाईँ काठमाडौँ झर्नुभएको कहिले हो?
म काठमाडौँ अस्ति आएको सर, अस्ति बेलुका काठमाडौँ आइपुगेँ।
हजुर
हिजो पनि यताउति भेटघाटमै हरेक साथीहरूसँग भेटघाट, धेरैजना चिनजान हुनुभएको छ काठमाडौँमा। त्यही मर्दी हिमालकै चियाले चिनाएको उहाँहरूलाई र म ठमेलतिर धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूसँग भेटघाट भयो।
हजुर
आज पनि दिनभरि त्यतै त्यतै व्यस्तता थिएँ, अनि फेरि आज हजुरहरूसँग भेट्ने मौका मिल्यो, खुसी लागेको छ।
हजुर हजुर, ठिक छ। सामुद्रिक सतहबाट 5587 मिटर उचाइमा अवस्थित मर्दी हिमाल, जसको बेस क्याम्पको नजिक नजिकै भनौँ तपाईँले चिया पसल खोल्नु भएको छ, होइन?
हो हो,
यहाँ त्यो सङ्घर्षको कथासँग जोडिँदै गर्दा मैले यहाँको बाल्यकालबाट सुरु गर्छु। तपाईँको बाल्यकाल कास्की जिल्लामै हुर्किनुभयो, बढ्नुभयो कि कसरी सुरु भयो? मैले यहाँबाट यहाँसँग जोडिने विचार गरेँ।
धन्यवाद सर। मेरो कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 सिदिङ मेरो घर हो, जहाँ मेरो पुरानो घर अथवा अहिले पनि घरै छ र त्यहाँ अहिले मैले होटल व्यवसाय पनि सुरु गरेको छु। मेरो जन्म त्यहीँ भएको सर र मेरो बुवा आमा, मेरो दाजुभाइ, इष्टमित्र, मेरो जन्म नै मेरो कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 सिदिङमै हो।
हजुर, यहाँले कतिसम्म औपचारिक अध्ययन गर्नुभएको छ?
मैले 10 पास गरेँ।
हजुर
त्यो ठाउँमा पढ्नको धेरै असुविधा थियो सर। मैले त्यो 5 पास गरेपछि हामी 6 कक्षा पढ्नको लागि 3 घन्टा हिँडेर पढ्न जानु पर्थ्यो, अनि धेरै गाह्रो।
हजुर,
अनि कहिले 3 घन्टामा हिँड्दाखेरि पनि त्यो बाटो अप्ठ्यारो, खोला नाला यताउति बाढी पहिरो, पहाडको ठाउँ, त्यति सङ्घर्ष गरेर मैले 10 कक्षासम्म पढेँ।
त्यसपछि के गर्नुभयो?
त्यसपछि मैले विवाह चाहिँ 56 सालमा गरेको सर।
विवाह कहिले भयो? हजुर, कति वर्षको हुनुहुन्थ्यो?
म विवाह गर्ने बेला 28 वर्षको थिएँ।
ए हजुर
अनि त्यसपछि बिहा गरियो। बिहा गरेपछि हाम्रो त्यहाँको पेसा भनेको भैँसी, भेडा, बाख्रा पाल्ने पेसा हो।
हजुर,
अनि खेतीपाती हल्का मकै कोदो हुन्छ त्यहाँ, खेती
तपाईँहरू तल खेती गर्नुहुन्थ्यो, माथि लेखमा चाहिँ भेडा बाख्रा पाल्नुहुन्थ्यो।
भेडा बाख्रा पाल्ने हो। अनि याकहरू पनि छन् हाम्रो दाईहरूको, अनि चौरी, याक चौरीहरू, भेडा, च्याङ्रा, भैँसी पाल्ने त्यहाँको चलन हो।
हजुर
हामी पनि त्यसमै रह्यौँ। अब जब 10 पास गरेर पछि अनि त्यही लाइनमा फेरि त्यही भेडा बाख्राको लाइनमा लागेँ। अनि त्यसबाट नि फेरि कतिजनालाई फेरि विदेश जानेको माहौल चल्यो, मलाई पनि विदेश जानेको रहर बढ्यो।
हजुर,
फेरि
तपाईँ बिहा गरेर विदेश जानुभयो अथवा चाहिँ आएपछि बिहा गर्नु?
बिहा गरेर गएँ सर।
हजुर, बालबच्चा नभइकन कुन देश जानुभयो?
बिहा नभइकन म बिहा गरेँ। बिहा गरेको मलेसिया गएँ पहिला।
कति वर्ष रहनुभयो?
मलेसिया 3 वर्ष बसेँ।
हजुर, किन यहाँ त्यहाँ सम्भावना नदेखेरै हो?
अनि
तपाईँहरू अब ती भेडा बाख्रा चराउने अथवा तल खेतीपाती गर्ने, त्यहाँबाट त्यस्तो चाहिँ बालबच्चाको सुन्दर भविष्य बनाउन सकिन्न भन्ने त्यस्तो लागेर विदेश जानुभयो अथवा चाहिँ साथीभाइको लयलयमा लागेर जानुभयो?
अब एउटा विदेश गएपछि एउटा कम्पनीमा काम गर्ने, कम्पनीबाट तलब पनि पैसा टन्न आउने, कतिले राम्ररी पैसा कमायो अरे भन्ने लैलेको कुराले सुनेर विदेशतिर लागियो।
हजुर
अब कमाइ त त्यहाँ भेडा बाख्रा बेचेर नि अब उयो गुजारै हो, अब जान परिवार पाल्ने यसो हल्का गुजारा मात्रै चल्थ्यो। विदेश गएर पनि त्यही नै रह्यो, खासै उपलब्धि गर्न सकिएन। अनि विदेशमा म तपाईँको मलेसिया 3 वर्ष बसेँ, कतार 10 वर्ष बसेँ, दुबई 4 वर्ष बसेँ, अनि 17-18 वर्ष म विदेशमै बिताएँ।
हजुर। अनि भनेपछि तपाईँ बिहा गरेर लामो समय घर बस्नु भएन?
बिहा गरेको र 3 महिनामा म विदेश गएँ।
हजुर।
बिहा गरेको 3 महिनामा विदेश गएँ।
त्यसपछि आउने जाने क्रम चाहिँ रहिरह्यो।
आउने जाने एकैचोटि 3 वर्षमा घर आएँ।
हजुर
मलेसिया गएर 3 वर्षमा एकैचोटि 3 वर्षको भिसा लाग्थ्यो, 3 वर्षभन्दा पहिला आउनु नै पाइने थिएन।
हजुर।
3 वर्ष मलेसिया बसेँ, मलेसिया 3 वर्ष बसेर फेरि घर आएँ। घर आएर केही समय फेरि म उही गाउँकै भेडा बाख्रा उही त्यही पेसामा पहिलाको जे थियो त्यसैमा गएर 1 वर्ष फेरि कतारतिर जाने मोड चल्यो। कतार गएर बसेँ तपाईँको 10 वर्ष, 10 वर्ष बसेँ सर।
10 वर्षसम्म बस्नु।
10 वर्षमा आउने जाने आउने जाने गरेँ कतारमा चाहिँ 2-2 वर्षमा आउने जाने गर्थेँ। अनि कतारमा पनि त्यति राम्रो आफूले सोचे जस्तो कहिले हुन्थ्यो र त्यही पनि भएन।
हजुर।
अनि फेरि कतारबाट फर्किएर फेरि तिनै 1-2 वर्ष म तिनै भेडा च्याङ्रातिर लागेँ। अनि फेरि मलाई दुबईमा राम्रो कम्पनी छ भन्ने त्यो हल्लामा हल्ला आएर फेरि दुबई पुगेँ, हुन्छ कि भन्ने एउटा आशा बढ्यो फेरि।
आयो, फेरि राम्रो कमाइ हुन्छ भन्ने एउटा आशा बढ्यो।
त्यही आशै आशामा चलिरहेँ। अनि दुबई गएँ, दुबई 4 वर्ष बिताएँ। अनि फेरि दुबई पनि आएपछि अब कति विदेश जाने, अब विदेश जान्न, अब नेपालमै केही गर्नुपर्छ भन्ने सोच बनाएँ। सोच बनाएपछि फेरि तिनै भेडा बाख्रा पाल्नेतिर लाएँ। अनि त्यता नै खासै केही होला जस्तो भएन। अनि मर्दीतिर पर्यटकहरू बढ्न थाले, मर्दीमा पर्यटकहरू आउने
तपाईँ अब चाहिँ विदेश नजाने भन्ने सोच बनाएर फर्किनु भयो।
सोच बनाएर आएँ हो। अनि सोच बनाएर
त्यसपछि घरमै बसिराख्नु भएको थियो।
घरमै बसिरहेको थिएँ।
जस तपाईँको घर र मर्दी ट्रेक चाहिँ के नजिक नजिकै छ अथवा?
छैन सर, घरबाट हामी त एक दिनमै माथि बेस क्याम्प हाई क्याम्प पुगिन्छ पुग्न त, हामी त्यहीँको लोकल मान्छेहरू मजाले हिँडिन्छ र म धेरै छिटो हिँड्छु र मेरो छिटो हिँडाइ चाहिँ लगभग अर्कालाई 4 घन्टा लाग्ने बाटो म लगभग 1-1.5 घन्टामै हिँड्छु।
ए हजुर हजुर हजुर।
जुन पर्यटकहरूलाई मजाले हिँड्छु सर, म ननस्टप हिँड्छु, गजबले हिँड्छु।
भनेपछि के दगुर्नुहुन्छ कि के हो तपाईँ?
म उकालो ओह्रालो मलाई त्यो भार नै हुँदैन, मजाले म त्यही ठाउँमा जन्मेको मान्छे, मजाले हिँड्छु। मैले भने नि पर्यटकलाई 4 घन्टा लाग्ने बाटो म 1-1.5 घन्टामै हिँड्छु, म त्यति चाँडो पार गर्छु, अहिले नै हिँड्छु।
हजुर। अहिले पनि सक्नुहुन्छ। अहिले तपाईँको उमेर कति भयो?
मैले 50 वर्ष पुगेँ।
50 वर्षको उमेरमा पनि त्यो तागत, त्यो हिम्मत, त्यो आँट, एनर्जी छ।
त्यो अझै पनि त्यो उत्साह जाँगर छँदैछ, छँदैछ।
अब तपाईँ विदेशबाट आएपछि जो यो मर्दी चिया भनिएको छ, जसले तपाईँलाई संसारभर चिनाउँदैछ, मर्दी चियाको सोचाइ कसरी आयो तपाईँलाई?
हजुर हजुर। हजुरले भनेको कुरामा मलाई एउटा दुःखदायी कुरो पनि छ। हाम्रो रोयलजी नै अहिले जोड्नु भएको थियो। मलाई यो मेरो एउटा भतिज सुदीप, त्यो मर्दी चिनाउने पहिलो व्यवसायी हो मर्दी हिमालकै, दाईको छोरा, दाईको छोरा, उसले हाइक्याम्पमा होटल छ, अझै पनि छ,
हजुर हजुर। तपाईँको आफ्नै दाइको छोरा, हाई क्याम्पमा उहाँको होटल।
होटल छ।
हजुर।
अनि त्यो होटलमा उसले व्यवसाय गर्दा गर्दै म उसको हाइक्याम्पमा होटल हुँदा पनि म विदेश थिएँ। म विदेश आएर अनि सुदीपलाई, भतिजलाई, भतिज मैले केही गर्नु पऱ्यो अब नेपालमा, म कति विदेश जाने भनेपछि भतिजको सल्लाह के भयो भने, काका तपाईँले ठुलो लगानी गर्दा धेरै पैसा चाहिन्छ हाइक्याम्पमा होटल बनाउनको लागि, सानो पेसा गर्नुहोस्, त्यहाँबाट सुरुवात गरौँ, चिया बेच्नुहोस् भ्यू पोइन्टमा, चिया कुनै चिया पसल छैन भने भ्यू पोइन्टमा जाने पर्यटकहरूले चिया खान खोज्छन्। भ्यू पोइन्ट भनेको 4200, धेरै चिसो ठाउँ, 4200 मिटर हाइटमा अब उति पानी जम्छ, उति बेलै चिया जम्छ, त्यहाँ चिया पानीको कुनै व्यवस्था छैन,
चिसो पनि हुन्छ, कम्ती चिया भेटेपछि मान्छेले खान्छ। हजुर। अनि जस उहाँले त्यो भन्नु, सुदीपले तपाईँलाई भ्यू पोइन्टमा चिया खोल्ने सल्लाह दिनुभयो।
चिया बेच्नुहोस् हो। भतिजले सल्लाह दिएपछि मैले हुन्छ भनेर त्यही उसको सल्लाह अँगालेर मैले चिया बेच्न सुरुवात गरेँ। पहिला त
त्यहाँ कस्तो ठाउँ छ त्यो भौगोलिक अवस्थामा त्यो कस्तो ठाउँ छ?
एकदम डाँडो छ, डाँडो अब हाइक्याम्पबाट एकदमै गाह्रो बाटो उक्लिँदा उक्लिँदा अहिले त सिँढी बाटो बनाएको छ, टपमा गएपछि अलिकति समथल छ, त्यो डाँडामा गएपछि अन्य हिमालहरू जस्तो मात्रै हिमालको नाम लिएर गइन्छ, मर्दी मात्रै होइन कि त्यहाँ गएपछि माछापुच्छ्रे हिमाल, Gangapurna, Gandharvachuli, Ten Peak, glacier, south Annapurna, Hiunchuli, टन्नै हिमालहरू देख्न पाइन्छ।
वरिपरि सबै देखिन्छ। हजुर।
सबै हिमालहरू भ्यू पोइन्टमा देख्न पाइन्छ।
भनेपछि त्यहाँ पर्यटकहरू कम्तीमा 2-4 घन्टा बिताउँछन्।
एकदमै रमाइलो फोटो खिच्ने, सेल्फी खिच्ने, अब हिउँमा रमाउने, हिउँका डल्लाले हान्ने, एकदमै रमाउँछन्। कतिपय दुःख, कतिपयले के भन्छन् भने मर्दी आएको बल्ल दुःख मेटियो, बल्ल हिमाल देखेर आनन्द लाग्यो, यतिसम्म खुट्टा दुखाएको थियो, अहिले हिमाल देख्दा खुट्टै पनि दुख्न नि छोड्यो भनेर खुसी हुन्छन्। त्यहाँ भ्यू पोइन्टमा गएर चिया खान पाउँदा, यस्तो ठाउँमा चिया अनि हिमाल, यस्तो आनन्दको ठाउँ रहेछ भनेर खुसी हुन्छ।
हजुर। अनि त्यसपछि त्यो सोच आएपछि त्यसपछि के के गर्नुभयो?
अनि मैले चिया बेच्नको लागि सुरुवात गरेँ। पहिला अब थर्मसमै चिया पकाएर लान थालेँ हाइक्याम्पबाट सुरुवातमा।
हाइक्याम्पबाट तपाईँको जुन त्यो ठाउँ भनिएको छ, तपाईँलाई त्यो भ्यू पोइन्ट, त्यहाँको दूरी अथवा चाहिँ त्यो पैदल समय कति लाग्छ पुग्न?
हजुर, भ्यू पोइन्ट हो। अब म चाहिँ 1 घन्टा 15 मिनट 20 मिनटमा म पुग्छु।
ए हजुर
पर्यटकलाई म्याक्सिमम् राम्रै हिँड्ने 2 घन्टा, नत्र त 2.5 घन्टामा पर्यटकहरूलाई 2 घन्टा 2.5 घन्टा लाग्छ घुम्न जानेहरूलाई।
हजुर
म चाहिँ 1 घन्टा 1.25 घन्टामा पुग्छु भने उहाँहरूलाई 2 घन्टा लाग्छ।
हजुर। त्यहाँबाट तपाईँले थर्मसमा चिया लिएर
चिया पानी बोकेर, चियापत्ती अब हरेक चियाको सरजामहरू बोकेर म हाइक्याम्पबाट राति 3 बजे हिँड्नुपर्छ।
बिहान?
बिहानको 3 बजे लाइट बालेर हिँड्ने हो। बाटो अप्ठ्यारो छ, अनि कहिले हिउँमा लडिन्छ, कहिले हिउँको बाटोहरू हिउँले पुरेको हुन्छ, हिउँ पन्छाउँदै जानुपर्छ। अनि धेरै चिप्लो पनि छ, अलि गाह्रो पनि छ। त्यो गाह्रोलाई पनि उहाँ भ्यू पोइन्टमा बसेर फेरि चिया दिँदाखेरि र ओहो काका चिया खुवाउनु भयो धन्यवाद भन्दाखेरि त्यो गाह्रो बिर्सिँदो रहेछ सर।
हो।
अनि खुसी पनि लाग्ने, काका यस्तो ठाउँमा तातो चिया खुवाउनु भयो, यस्तो ठाउँमा दुःख गरेर बस्नु भएको छ भनेपछि
अब तपाईँले सुरुमा त्यो जुन थर्मसबाट लगेको चियाले त सबैजनालाई त पुग्दैन थियो, किनभने त्यहाँ त धेरै पर्यटकको सङ्ख्या हुन्थ्यो।
पुग्दैन सर, एकदमै हो हजुर।
त्यो बेला अब के गर्नुभयो?
ठ्याक्कै मैले अब जति जति मैले एकदम पहिला 3 थर्मस पानी लिएर गएँ, तातो पानी चिया, त्यो पुग्नेसम्म दिने, नपुगेर सर आज भएन है भन्नुपर्ने अवस्था भयो सुरु सुरुमा, नपुग्ने भएर।
हो
पछि मैले के गरेँ भने अब यस्तो गरेर भएन भनेर त्यही ठुलो अहिले 1000 लिटरको डरम लगाएर राखेको छु, त्यही डरममा हिउँ जम्मा गऱ्यो, त्यही बरफको हिउँ निकाल्यो, फेरि उत्तिरै पगाल्ने दिने।
हजुर।
अहिले चाहिँ जति पर्यटकहरू गयो भने मैले चिया पुऱ्याउन थालेको छु।
अहिले चाहिँ तपाईँले त्यहाँ ड्रम राख्नु भएको छ, ड्रममा हिउँ पर्छ, हिउँको डल्लोलाई लगेर पगालेर चिया बनाएर बेच्नुहुन्छ।
हो, पगालेर हो हजुर, हो त्यही हो।
पर्यटकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ उहाँहरूले?
मलाई जो भ्यू पोइन्टमा पहिला चिया पसल केही पनि थिएन, जहाँ मैले चिया पसल गर्न थालेँ पर्यटकहरूले ओहो यस्तो ठाउँमा चिया पसल खोलेर बस्नु भएको रहेछ, कसरी पानी बोकेर ल्याउनुहुन्छ, हाइक्याम्पबाट आवत जावत कसरी गर्नुहुन्छ, हामी एक दिन आउनु त हामीलाई यति धेरै गाह्रो भयो, तपाईँ दिनौँ अपडाउन कसरी गर्नुहुन्छ, तपाईँलाई यो शक्ति कसरी मिल्यो, तपाईँले यो दुःख कसरी गर्नुभएको छ भनेर कुरा गर्नुहुन्छ, धेरैले सोध्नुहुन्छ मलाई।
अर्को विषय यहाँलाई मैले जोडेँ, जस्तै तपाईँ लामो समय 13-14 वर्ष विदेश बस्नुभयो।
हजुर, हो
धेरै नेपालीहरू विदेश बसेपछि सहरतिर केन्द्रित हुन्छन्, जग्गा जोड्छन्, घर बनाउँछन्, होइन, त्यतै एउटा सटर खोज्छन्, व्यापार गर्छन् अथवा अन्य केही पेसातिर लाग्छन्।
हजुर, हो हो
तर तपाईँ त उल्टो गर्नुभयो।
हो,
तपाईँ त्यत्रो लामो समय विदेश बस्नुभयो, त्यस पछाडि फेरि व्यापार बिजनेसतिर हिमालतिर लाग्नुभयो। त्यहाँ तपाईँसँग व्यापार मात्रै जोडिएको छैन, त्यहाँ व्यापारभन्दा बढी सेवा जोडिएको छ।
एकदमै हो।
अब यो मर्दी काका कसरी सुरुवात भयो, यसको बारेमा पनि बताइदिनु।
म जब त्यहाँ मर्दीमा चिया बेच्दै सुरु गर्दाखेरि जुन मैले सुदीपको कुरा गरेँ, उसलाई धेरैले अब पहिलो पर्यटक पहिलो व्यवसाय भएको भएर उसलाई सुदीपलाई धेरैले चिन्ने। सुदीपले मलाई मेरो काका भनेर चिनाउँथ्यो। पहिला पहिला मलाई सुदीपको काका भन्ने गर्थे। पछि मैले चिया बेच्दै गर्दा सुदीपको काका भन्दा पनि चिया काका, चिया बेच्ने काका भन्दा भन्दै मेरो नाम खास टङ्कप्रसाद गौतम हो।
हो
अहिले मेरो टङ्कप्रसाद गौतम भनेर त्यहाँ कसैले चिन्दैनन्, चिया काका भनेर जसले पनि चिन्ने।
हो।
टङ्कप्रसाद गौतम भनेर त को हो को हो कि मै आफैलाई
इभन तपाईँलाई त चिया काका भनेर नेपालीले मात्र होइन विदेशीले सम्म चिन्ने भए।
टी अङ्कल भन्छन् गोराहरू है।
हो।
चिया काका भनेको के हो भनेपछि टी भनेको चिया, अङ्कल भनेको काका भनेर गाइडहरूले पनि चिनाउँदो रहेछन् गोराहरूलाई। गोराहरूले पहिले टी अङ्कल भनेर सोध्ने गर्छन्, खुसी लाग्छ, thank you यस्तो ठाउँमा चिया खुवायो भनेर।
त्यो तपाईँको त्यो थकाइ, अब एक खालको त्यो लामो बाटो, चिसो ठाउँ होइन, उनीहरूलाई हिउँको ठाउँ, उनीहरूलाई पनि त्यो ट्रेकमा पनि त उनीहरूलाई एकदमै गाह्रो भएको हुन्छ ट्रेकिङमा होइन।
हो हो हो
त्यो बेलामा माथि गएर तपाईँसँग तपाईँको त्यो भलाकुसारीसँगै उनीहरूले रेस्ट गरेर त्यो चिया खाँदै गर्दा होइन, उनीहरूको एक्सप्रेसन, उनीहरूको भावनालाई कसरी बुझ्नु भएको छ?
हजुर। उहाँहरूले त्यो चिया यस्तो डाँडामा, यस्तो डाँडो, यति अप्ठ्यारो ठाउँमा, यति चिसो ठाउँमा यस्तो एक्लै व्यक्तिले चिया पकाएर खुवाउने, तपाईँ त धेरैको धर्म लुट्नु भएको रहेछ, तपाईँले धेरै धर्म गर्नुभएको रहेछ, पैसातिर जोडिँदैन, यो धर्मतिर जोडिन्छ। तपाईँले यति धेरैको सेवा गर्नुभएको रहेछ। कतिपयले तपाईँको नाम हामीले बाटै सुन्यौँ, एकजना व्यक्तिले भ्यू पोइन्टमा चिया बेचेर बसेको छ, त्यहाँ गएर चिया खानुहोस् है भन्नुभएको थियो काका। को होला चिया काका भनेको, कस्तो व्यक्ति होला भ्यू पोइन्टमा चिया बेच्ने भनेर हामीलाई खुल्दुली लगाइरहेको थियो। यहाँ तपाईँलाई देखेर तपाईँले चिया बनाएर यस्तो ठाउँमा दिँदा र तपाईँले दिएको चिया खानु धेरै खुसी लाग्यो, यस्तो ठाउँमा चिया खुवाउनु धन्यवाद भन्नु। म त्यो दुःख भन्दा नि गेस्टहरूले मलाई धन्यवाद दिएर आउँदा साह्रै खुसी लाग्ने, मलाई त्यही नै ऊर्जा थपिन्थ्यो, मलाई जोस लाग्थ्यो।
त्यसले ऊर्जा थप्दो।
कहिलेकाहीँ अब चिया बेच्दिनँ भनेर कहिलेकाहीँ यस्तो भिडमा यस्तो डाँडामा कति चिया बेच्ने मलाई गाह्रो हुन्थ्यो, अब बेच्दिनँ भन्यो त्यहाँदेखि कसैले फेरि काका तपाईँको त चिया खाने हो, तपाईँको नाम हामीले धेरै सुनेका छौँ, मर्दी भन्ने बित्तिकै तपाईँको नाम जोडिँदो रहेछ।
अब तपाईँको इच्छासँग मात्रै तपाईँ डिपेन्ड रहनु भएन कि त्यो मर्दी ट्रेकमा रहेका ती जो पर्यटकहरू छन् उनीहरूको भावनासँग तपाईँको भावना जोडियो होइन, त्यसले तपाईँलाई अब छुटाउन सकेन।
एकदमै हो सर। मलाई पर्यटकहरू कता बिखुसी हुन्छन् कि म त भ्यू पोइन्टमा चिया नबेच्दा कता काका कता गयो होला, के भयो होला, किन आउनु भएन होला भनेर पो सोध्नुहुन्छ कि अहिलेसम्म चिया खुवाइरहेको मान्छे चिया पाइन्छ भनेर कतिजना मान्छे आउँछन्, म त्यहाँ बसेर चिया दिइनँ भने त खल्लो हुन्छ होला भनेर म त्यही सङ्घर्षमा लागि नै रहिरहेँ।
हो। अनि तपाईँको बसाइ चाहिँ कहाँ रहन्छ?
मेरो बसाइ हाई क्याम्पमा हुन्छ।
हाई क्याम्पमा बस्नुहुन्छ।
हजुर,
हाई क्याम्पबाट 1-1.5 घन्टा बाटो लिएर तपाईँ बिहान 3 बजे भ्यू पोइन्टमा जानुहुन्छ अनि कतिन्जेलसम्म त्यहाँ बस्नुहुन्छ र फेरि फर्किनुहुन्छ?
2 घन्टा, राति 3 बजे भ्यू पोइन्ट जाने। म त्यहाँ कस्तो छ भने सर, भ्यू पोइन्ट भनेको त्यहाँबाट टन्नै हिमालय देखिन्छ, भ्यू हेर्छन्, भ्यू पोइन्टबाट बेस क्याम्प जान्छन् कोही कोही, बेस क्याम्प गएर फर्केर नि चिया खान्छन् कसैले, फेरि तिनलाई कुरेर बस्छु म।
हजुर हजुर
सबै भ्यू पोइन्टबाटै मान्छेहरू फर्किए, कोही पनि रहेनन्, बेस क्याम्प गएनन् भने ती सबै फर्किसकेपछि म नि फर्किहाल्छु।
हजुर हजुर
कोही त्यहाँ मेरोमा बिहान चिया खाएर भ्यू बेस क्याम्प जान्छन् नि, ती बेस क्याम्प पुगेर अन्तिम फाइनली गन्तव्य भनेको बेस क्याम्प हो।
हजुर
अनि बेस क्याम्प पुगेर फर्किनेहरू फेरि फर्केर नि चिया खान खोज्छन्, काका अहिले आएर फेरि चिया खाने हो है, बस्दै गर्नुहोस् भनेर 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 बेस क्याम्प गएका हुन्छन्।
भनेका हुन्छन्।
ती आइन्जेलसम्म म वेट गरेरै बस्छु। कहिले त तिनीहरू बेस क्याम्प गएर फर्किँदा 2-3 बज्छ, 4 बज्छ, त्यति बेलासम्म उनीहरूलाई वेट गरेरै बस्छु।
त्यति बेलासम्म तपाईँ कुरेरै बस्नुहुन्छ।
अनि आउँछन्, फेरि चिया खान्छन्, अनि उनीहरू झरेपछि सबै पर्यटकहरू मर्दी बेस क्याम्प भ्यू पोइन्टबाट फिर्ता भइसकेपछि अनि बल्ल म हाई क्याम्प झर्छु।
अनि तपाईँको परिवारका सदस्यहरू चाहिँ कता हुनुहुन्छ? तपाईँ उहाँ उता बस्नुहुन्छ कि सबै परिवारै त्यहाँ माथि बस्नुहुन्छ?
परिवारहरू तल सिदिङ गाउँमै अब मेरो जुन पुरानो घर छ, बुवा आमाहरू त्यतै बस्नुहुन्छ।
उतै बस्नुहुन्छ। पारिवारिक रूपमा तपाईँलाई के छ, सहयोग छ? अब भयो, अब नगर, आइज घरमै भन्ने छ अथवा चाहिँ गर्नुहोस् भन्ने छ?
हो, मलाई परिवारले यस्तो ठाउँमा बसेर चिया बेच यस्तो दुःख गर त मलाई भन्नुभएको छैन, यो किन गरे होला, यस्तो दुःख नगरे नै हुन्थ्यो, कसैले नगरेको दुःख तैँलाई गर्नुपर्ने, किन यस्तो दुःख गर्न मन लागेको हो, अब यसो दाल भात खान त घरै बसेर नै पुग्थ्यो होला, अरू कुनै पेसा गरे हुन्थ्यो, यस्तो डाँडोमा यस्तो भिरको बाटो चिया बेचेर बस्न मन लाग्ने, यस्तो जाडोमा चिसो लाग्ला, बिमारी होला भनेर बुवा आमाले त मलाई त्यस्तो ठाउँमा त्यस्तो दुःख गर्दा भन्नुभएको छैन, मेरो श्रीमती छोरीले पनि।
हजुर।
र पनि
तर तपाईँ अब पर्यटकसँगको यस्तो सामिप्यता बढ्यो कि तपाईँ त्यहाँ नगई सक्नु भएन।
त्यो नङ र मासु जस्तो सम्बन्ध रह्यो मेरो पर्यटकहरूसँग।
अब त्यो जुन ट्रेकमा जुन यहाँले त्यो बेस क्याम्पसम्मको जुन यात्रा छ पर्यटकहरूको होइन, यदि तपाईँले त्यहाँ चिया बेच्नु भएन भने पर्यटकहरूले सिधै एकैचोटि बेस क्याम्पमा पुगेपछि खान पाउँछन्?
हजुर,
के छ?
बेस क्याम्पमा अब त्यो भ्यू पोइन्टमै हो अन्तिम अब चिया खाने ठाउँ त,
अन्तिम चाहिँ तपाईँकै स्पट हो।
स्पट त्यहाँसम्म खान्छन्,
त्यसो भए पर्यटकहरूले चिया चाहिँ अब एकैचोटि कहाँ पुगेर मात्रै खान पायो भन्दा त्यो बेस क्याम्प पुगेर फर्केर पनि निकै तल।
भ्यू पोइन्टमै आएर खान्छन्।
अब यदि तपाईँ त्यहाँ रहनु भएन भने उनीहरूले चिया खान पाउने अवस्था छैन।
अब यस्तो छ, म 3-4 वर्ष म एक्लै रहेँ त्यहाँ, म एक्लैले चिया बेचेँ। अहिले त्यहाँ अरू चिया पसलेहरू अहिले थपिएका छन्,
भनेपछि तपाईँको सिको सिकेर अन्य चिया पसलहरू पनि त्यहाँ खोलेका छन्।
सिके हो पसलहरू अरू खोलेका छन् अहिले।
हजुर हो
सुरुवात मैले गरेँ, जो त्यो ठाउँमा कुनै विकल्पै कसैले त्यो सोच गरेकै थिएन, त्यो सोच मैले बनाएँ। भ्यू पोइन्टमा म 3-4 वर्ष 5 वर्षमा एक्लै चिया बेचेँ।
हजुर।
त्यहाँबाट अर्को एकजना थपियो, ऊ थपिएपछि फेरि अर्को थपियो, अहिले 4-5 वटा चिया पसल छँदैछन्।
दिनमा औसतमा लगभग कति कप चियाको व्यापार गर्नुहुन्छ
मैले लगभग 250 धन्य 300 कप चियासम्म बेचेँ होला सर सिजनमा।
तपाईँले? त्यहाँ गर्नु कति कति वर्ष भयो?
त्यहाँ त अहिले म 10 वर्ष 11 वर्ष लागिसक्यो।
भनेपछि त्यहाँबाट कमाइ भएको, त्यहाँ राम्रै कमाइ छ तपाईँको।
हजुर,
तपाईँलाई के लाग्छ त्यो सुरुमा तपाईँ 12-14 वर्ष विदेश बस्नु र यहाँ बस्दै गर्दा तुलना गर्दाखेरि म विदेश बेकार गएछु भन्ने अनुभव,
एकदमै हो। मलाई अहिले पछुतो पनि लाग्छ कता कता, यो विदेश बस्नु त्यत्रो 16-17 वर्षको समय मैले त्योभन्दा पहिल्यै बरु हाई क्याम्पतिरै यता भ्यू पोइन्टतिर त्यतिखेरै बरु थोरै चिया बेचेर पनि यतै बस्नु पाए भए मेरो धेरैलाई हुन्थ्यो होला, मलाई अझै बढी मलाई धेरैले चिन्थे पनि होलान्, म नहुने बेला कति मान्छे आएर गए होलान्, तिनलाई पनि म नहुने बेलाको हुनु पाएको भए कति राम्रो हुन्थ्यो होला।
आर्थिक रूपमा पनि समृद्धि हुने थिएँ भन्ने।
म विदेश गएर त गल्ती नै गरेछु। अनि न मैले टन्नै पैसा कमाएँ विदेश गएर, न मलाई कसैले चिन्यो विदेश गएर।
हजुर
म अझै पनि विदेशै भएकै मलाई कसले चिन्थ्यो र? केही समय अगाडि आएर म चिया बेचेर र मलाई धेरैसँग चिनजान हुन पाएँ, धेरैको आशीर्वाद लिएँ, धेरैले धन्यवाद भनेर छोड्नु भएको छ र म खुसी छु। अहिले जुनै मिडियामा युट्युबमा काका तपाईँलाई यस्तो युट्युबमा देखेको हामीले, तपाईँलाई पत्रिकामा देखेको हामीले, तपाईँलाई फलानु टेलिभिजनमा देखेको हामीले, तपाईँ त धेरै सेलिब्रिटी मान्छे, तपाईँलाई त हामीले एकदमै पहिल्यैदेखि नै चिनेको, तपाईँको नाम सुनेको भन्दाखेरि खुसी लाग्छ। अनि तपाईँकै चिया खाने भनेर आएको हामी त भनेर जानुहुन्छ। एकजना अमेरिकाबाट एउटा झापामा घर भएको भाइ जानुभएको थियो, काका तपाईँलाई मैले अमेरिकामा तपाईँको इन्टरभ्यू हेरेको थिएँ, मैले तपाईँको युट्युबमा हेरेको थिएँ, एउटा न्युजमा पढेको थिएँ, मलाई साह्रै खुल्दुली लाग्यो भ्यू पोइन्टमा चिया बेच्ने काका कस्तो रहेछ भनेर।
हजुर।
म घर नगइकन म पासपोर्ट मैसँग छ, सिधै अमेरिकाबाट तपाईँथेमा आएको म भनेर उहाँले मसँग बसेर सँगै बसेर फोटो खिच्नुभयो, मसँग सँगै बसेर चिया खानुभयो।
भन्नुभयो।
तपाईँले धेरैलाई गुण लाउनु भयो रहेछ चिसो ठाउँमा चिया खुवाएर भनेर भन्नुभयो, खुसी लाग्छ।
तपाईँसँग त्यस्तो अनुभव सुनाइदिनुहोस् जो सम्झना लायक, दुःखदायी अथवा चाहिँ त्यस्तो समस्यामा परेका पर्यटकहरू जसलाई तपाईँको सहयोगले उनीहरूलाई सहयोगको अनुभूति भएको छ।
हो, तपाईँको मलाई कहिले कहिलेकाहीँको एकदमै गाढ सम्झना हुँदो रहेछ सर।
हजुर,
एक दिनको सम्झना कस्तो रह्यो भने 2000 सुजरको केटाकेटीहरू जानुभएको थियो स्विजरल्यान्डको, उहाँहरू गएर मलाई 2 कप चिया अर्डर गर्नुभयो, मैले चिया बनाइदिएँ।
कहाँको? हजुर हजुर, उहाँहरू हिँडेर जानुभयो, त्यहाँ बस्नुभयो।
हिँडेर जानुभयो, त्यहीँ बस्नुभयो, छाप्रोमा मेरो सानो छाप्रो छ त्यहाँ, चिया खाने छाप्रो, त्यहाँ आगो तापेर उनीहरूको हातले काम गरेको थिएन, पुरै आँखा र आँसु थियो चिसोले हिँडेर जाँदा नि त्यस्तो साह्रै चिसो।
हजुर, चिसोले त्यो हिँडेर जाँदाखेरि पनि त्यस्तो भइरहेको,
अनि चिया त मैले बनाइदिएँ, चिया बनाएर टकाएर छु, उनीहरूले चिया टिप्दैनन्, हात कटाङ्गेर हातै चलेन।
त्यो हात कठाङ्ग्रिएर चिया सक्नु भएन।
अनि मैले किन नखाएको त्यो चिया भनेर सोधेको, हामीले हातले काम गरेको छैन भन्नुभयो। माया लाग्यो। अनि मैले के गरौँ त, अब चिया त मैले तयारी गरिसकेँ, फेरि एकछिन नखाए त्यो चिया फेरि चिसो भइहाल्छ,
हजुर, चिसो भइहाल्छ, छिनमै चिसो हुन्छ।
चिसो एकछिनै चिसो हुन्छ, 5 मिनट ढिलो भने जम्छ पनि।
हो,
अब त बिचराहरू चिया त अर्डर गर्नुभयो, हातले समाएर खान सक्नु भएन। अनि मैले आफ्नै हातले समाएर दुइटालाई चिया खुवाइदिएँ,
तपाईँ आफैले खुवाइदिनु भयो।
मैले आफैले चिया खुवाएँ क्या उहाँहरूलाई, उहाँको हातले समाएर मैले चिया दिइसकेँ त उहाँहरूले टिप्न सक्नु भएन, त्यो चियाको कप त त्यसै मुखमा जाँदैन।
हो
मैले दुइटै कप समाएर दुइटाले चिया खुवाएँ, उहाँहरू रुनुभयो क्या, मैले चिया खुवाएँ नि उहाँहरूलाई
हो, त्यो ह्युम्यानिटी नेपालमा छ भन्ने उहाँहरूले, तपाईँले त नेपालको यो जुन मानवीयताको एउटा हुन्छ नि संवेदनशीलता, यो विषयलाई विश्व सामु पनि पुर्याउन योगदान पुर्याउनु भएको छ।
एकदमै। तपाईँले हजुर एकदमै तिनीहरू यति रोए सर, अनि मलाई पनि तिनीहरू रुँदाखेरि मलाई कस्तो मनमा कस्तो खल्लो, किन रुने, किन रोए होलान्, किन रोएको होला जस्तो लाग्यो मलाई, आफै खिन्न भयो। अनि उनीहरूले मलाई यति अँगालो मारेर रोएपछि त्यो हात ठिक भइसकेपछि मेरो यस्तो अवस्थामा हामीलाई चिया खुवाइस्, हामीलाई यति जाडो भएको थियो, यस्तो समस्या हामीले हातले नसमाएको बेलामा तैँले चिया बनाएर दिएर पनि फेरि खुवाइदिनु भनेको त तैँले साह्रै गुण गरिस्, तेरो गुण हामी कसरी तिर्ने भने।
त्यस्तो धेरै चिसो अवस्थामा त तपाईँले जुन आगो बालेर आगो ताप्ने वातावरण जुन बनाइदिनु भएको छ, त्यसले पनि त कैयौँ पर्यटकहरूलाई त ठुलो ठुलो राहत मिलेको छ।
हजुर एकदमै राहत। तपाईँको त्यहाँ कतिले के भनेर सोध्थ्यो भने, काका तपाईँले आगो फुकेर आगो तपाइदिनु भयो, हाम्रो चिया खाने बानी छैन, आगो तापे आगो, अनि तपाईँले हामीले आगो तापेको पैसा कति दिउँ भनेर सोध्नुहुन्थ्यो कि।
चिया भन्दा पनि आगो पनि एकदम महत्त्वपूर्ण हो। हो,
मलाई आगो तापेको पैसा पर्दैन, मैले सिर्फ चिया मात्रै बेच्छु, मैले आगो बेचेको छैन, तपाईँहरू आगो तपाईँको पैसा लाग्दैन, आगो तापेर जानुहोस्। होइन, तपाईँले आगो पुगेर कहाँ देखाउन दाउराले, त्यहाँ दाउरा पाइँदैन सर, त्यो हिउँले खाएको डाँडा हो, तलै जङ्गलबाट खच्चरले बोकाएर अथवा कुनै मान्छेलाई पैसा दिएर बोकाएर लाने हो त्यो ठाउँमा दाउरा।
दाउराको व्यवस्था कसरी गर्नुहुन्छ?
2-3 घन्टा दाउरा बोकाएर लानुपर्छ।
ए
त्यहाँ दाउरा हिउँले खाएको डाँडा हो, त्यहाँ बोट बिरुवै हुँदैन, पुरै नाङ्गो डाँडा हो, तलै रहने दाउरा मैले पैसा तिरेर दाउरा बोकाएर लान्छु र आगो फुकेर चिया बनाउने हो।
हजुर,
कतिपयले चिया नखानेहरूले काका तपाईँको आगो ताप्यो पैसा कति हो, आगो तापेको पैसा भनेर सोध्नुहुन्थ्यो कि। मैले आगो तापेको पैसा लाग्दैन, चिया खानुभयो भने त्यही चियाको पैसा छ लाग्छ, नत्र अलिअलि त राख्नु न भनेर बिचरा कसैले त्यत्तिकै छोडेर हिँड्ने क्या, साह्रै खुसी भएर क्या, हामी चिया खाइँदैन, तपाईँले पैसा त राख्नुहोस्, हामीलाई तपाईँको आगोले यति राहत गर्यो, हाम्रो हातै चलिरहेको थिएन, क्यामेरै समाएको थिएन हाम्रो हातले, तपाईँको आगो नहुन्थ्यो भने हाम्रो क्यामेरा समाएर फोटो खिच्ने अवस्थै थिएन।
हो, एकदमै हो।
जब तपाईँको आगोमा हामीले हात सेकायौँ, एकदम हाम्रो बल्ल हातले काम गर्यो, तपाईँको आगो नहुन्थ्यो भने आज हामीले फोटो खिच्न सक्ने अवस्थै थिएन।
त्यस्तो अनुभव पनि जो पटक पटक रिपिट गरेर आउने पर्यटकहरू, विदेशी पर्यटकहरू, त्यस्ता पनि भेट्नु भएको छ?
हो एकदमै। मैले उहाँहरू मलाई तलै बस्न टी अङ्कल टी अङ्कल भन्दै जान्छन्, एक पहिले गएर पहिले चिनेको मान्छेहरू 2 cup tea 5 cup tea tea uncle भन्दै जान्छन् गोराहरू पनि, अझै जान्छन् एकदम।
हजुर हजुर, भन्दै अर्डर गर्दै जान्छन् है, फ्यामिलियर पुरै भइसकेका छन्।
कोही कोहीले त मलाई गिफ्ट लिएर जान्छन्, तैँले हामीलाई यस्तो चिया ठाउँमा चिया खाएको 2 वर्ष पहिला, 3 वर्ष पहिला, कसैले मलाई चक्लेट लैदिन्छन्, कसैले एउटा टिकसर, कसैले उनीहरूको देशको पैसा तँलाई हामीले ल्याइदिएको, हामीलाई यस्तो ठाउँमा चिया खाएको त एकदम मेमोरी हाम्रो सम्झना छ, त्योसँग पहिले हामीले फोटो खिचेको भनेर पहिले खिचेका फोटाहरू देखाउँछन्, अनि साह्रै खुसी लाग्छ कि सर।
हजुर, त्यस्तो अवस्था जो कहिलेकाहीँ कसैलाई लेक लाग्ने भन्छ होइन चिसोमा, त्यस्तो खालको समस्या भएर कुनै त्यस्तो सहयोग गरेको क्षण छ?
हो एकदमै छ सर। म आफ्नो एउटा मेरो अनुभव के भयो भने एक काठमाडौँबाटै हो, 6जना लेडिज बहिनीहरू जानुभएको थियो, उहाँहरू बाहिर भन्नुहुँदो रहेछ अमेरिकातिर, घर चाहिँ काठमाडौँ। उहाँहरू 6जना पुग्नुभयो, 6जना मध्येमा एकजनाले, मैले बेलुकामा एउटा के भन्थेँ भने एकजना बहिनीले काका भोलि हामीलाई भ्यू पोइन्टमा लेक लाग्छ होला, मलाई हाई एजिट त हुँदैन भनेर सोध्दै हुनुहुन्थ्यो। मैले भनेको थिएँ बहिनी फिलिङले पनि असर पार्छ, त्यस्तो नसोच्नुहोस्, तपाईँहरू घुम्न आएको इन्जोय रमाइलो सोच्नुहोस्, रमाइलो सोच्यो भने रमाइलो हुन्छ, नराम्रो सोच्यो भने नराम्रै हुन्छ, सोचाइले पनि भर पार्छ।
हजुर।
त्यही भएर फिलिङ त्यस्तो नगर्नुहोस्, राम्रो हुन्छ, तपाईँलाई केही हुन्न भन्दा भन्दै उहाँको त्यही सोचाइ भएर भ्यू पोइन्टमा गएपछि लेक लाग्यो। मैले चिया दिएँ, चिया खाइसकेपछि उनीहरूको बमेट भयो क्या। अनि साथीहरू बेस क्याम्प जाने कुरा थियो, उनी फेरि बमेट हुँदा हुँदै म पनि जान्छु भनेर अलिक पल्लोतिरसम्म पुगेको थिइन्, उसलाई हात खुट्टै चलेन, लेक लाग्यो, घुमा हुने बमेट हुने दुनियाँ भइहाल्यो।
लेक लाग्यो।
फेरि ती साथीहरूले त्यो बहिनीलाई मेरो चिया पसलमा लिएर आए। आइसकेपछि अनि के भयो भन्दा लेक लाग्यो, हात खुट्टै चल्दैन, बहिनीले आँखा नि हेरे हेरे, अब त्यो म आफै डराएँ क्या सर।
हजुर।
अनि उहाँहरू ती बहिनीहरू आत्तिया छन्, काका हामीले के गर्ने, ल न हामीले त उहाँलाई बचाउनु पऱ्यो एकदमै, हामीले के गरौँ यहाँको अब भन्नु नि तपाईँ हो, अरू कोही पनि छैन, अब तपाईँले के गर्नुपर्छ कसरी बच्नुपर्छ काका प्लिज प्लिज भने ती बहिनीहरू आत्तिया छन्।
हो, एउटा सहारा बनिदिनु भयो नि त्यो बेलामा।
अब मैले विकल्प सोच्नु पऱ्यो।
हो,
विकल्प भनेको यहाँ एउटा घोडा छ, यहाँ एउटा घोडाले बोकेर लान्छ गाउँमा, अनि गाउँबाट गाडी लाने हो।
घोडा चाहिँ पाइन्छ त्यहाँ?
घोडाको बोलाउनुपर्छ सर, त्यो तयारी त हुँदैन, कोही बिमारी हुन्छ भनेर तयारी त बसेको हुँदैन, त्यो पनि कहिलेकाहीँ हुने हो।
हजुर। हो हो।
अनि मान्छेले बोक्नुपर्छ कि हेली बोलाउनुपर्छ, कि यहाँ हेलिकप्टर आउँछ हेली बोलाए आउँछ, कि घोडा बोलाए आउँछ, कि के अरे मान्छे बोलाउनुपर्छ। हुन्छ हेली बोलाइदिनु न काका, हेली आउँछ भने त भन्नु, हेली अलिक महँगो पर्छ, पैसासँग सवाल होइन नि, हाम्रो जिन्दगीको सवाल हो, हामी मान्छे हो, पैसा त कमाइन्छ नि, हामीलाई बचाउनु पऱ्यो भनेपछि मैले फेरि पोखरा फोन गरेर, पोखरा हेलीको साथीहरू मेरो एकदम नजिकको साथीहरू हुनुहुन्छ, उहाँहरू एकदमै हरेक समयले त्यस्तै अवस्था गाह्रो अप्ठ्यारो पर्दा म हेली बोलाइदिन्छु, उहाँहरूले पठाइदिनुहुन्छ, पठाइदिनु भयो र मैले त्यो बहिनीलाई हेलीमा चढाएर पठाएपछि त्यो बहिनीले यति गुण भएको छ सर, अहिले मलाई उनले मलाई जहिले बेला बेला फोन गरिरहन्छन्, काका तपाईँ मेरो भगवान् हो त्यो दिनको, यदि तपाईँ नहुन्थ्यो भने म के हुन्थेँ होला,
हो। हजुर। अब त झन् अट्याचमेन्ट बढ्ने भयो, त्यो सम्पर्क बढ्ने भयो होइन? हो। यदि हो, यदि तपाईँ नभएको भए त्यो बहिनीको अवस्था जे पनि हुन सक्थ्यो भन्ने।
जे पनि हुन सक्थ्यो। ती सबै रोएका थिए सर त्यहाँ, एउटा त बेहोसै थियो बहिनी बिमारी त, अरू 5जना रोएका थिए क्या त्यहाँ। मलाई एउटा के मजा लाग्यो भने ती बहिनीहरू रोएको आँसु त मैले पुस्न पाएँ नि त, उनीहरूको आँसुमा त मैले पुछिदिने मौका मिल्यो नि त, आँसुलाई गर्ने पाएँ हो।
हो, त्यो आँसुलाई हाँसोमा परिणत गराउने मुख्य पात्र बन्नुभयो तपाईँ।
उनीहरूले अहिले त सम्झना गरिरहन्छ कि मलाई बेला बेला फोन गर्छन्, काका तपाईँको गुण हामीले कहिले तिर्ने, त्यो भ्यू पोइन्टमा तपाईँ हुनुहुन्थेन भने त्यो दिन हाम्रो जे पनि हुनसक्थ्यो, हाम्रो साथी या हुन्थ्यो या हुन्थेन। त्यस्तो अवस्थामा तपाईँले हामीलाई यस्तो सेवा दिनुभयो भनेर।
त्यो दुःख तपाईँ अब आफैलाई त्यति धेरै दुःख जो गर्नुभएको छ, त्यो कहिलेकाहीँ आफूलाई सम्झिँदा अलि धेरै नै दुःख गरेँ कि के हो मैले जस्तो अनुभूति हुन्छ के हो?
हजुर एकदमै हुन्छ सर। मैले तपाईँलाई के जोड्न चाहेँ भने कहिलेकाहीँ हिउँमा बिहानै राति 3 बजी हिउँमा उठ्यो भने त हिउँ एकदम चिप्लो हुन्छ, कहिले म कति तपाईँको कति लडेँ लडेँ सर, कहिले घुँडामा चोट लाउँछ, कहिले टाउकोमा चोट लाउँछ, कहिले हातै मर्किन्छ, कहिले यो दुख्छ, म कति खसेँ खसेँ भिरमा, मलाई भगवान्ले बचाउनु भएको छ, कति लडेँ लडेँ त्यो भिरमा, धेरै लडेँ
लड्नु भएको छ तल के लामो दूरीसम्मै तल, र पनि तपाईँ चिया बेच्न छोड्नु भएन, चिया सँगसँगै पर्यटकहरूको सेवामा समर्पित भइराख्नु भयो।
एकदमै। म लड्दै पनि रहेँ। मैले तपाईँलाई भनेँ नि म भिरमा लड्छु अनि म सोध्छु अब यो चिया बेच्न आउँदैन, अब यो साह्रै दुःख गर्दैन भन्ने सोचाइ आउँछ।
हजुर,
अनि माथि गयो अनि फेरि साथीहरू पुग्छन्, पर्यटकहरू पुग्छन्, ओ काका ल ल चिया खाने हो, काका कहाँ चिया खाने भन्छन्।
त्यो बिर्सिहाल्नुहुन्छ तपाईँले।
अनि त्यहाँबाट काका अब चियाको पैसा दिन्छन्, अनि मसँग सेल्फी खिच्छन्, काकाको त नाम सुनेको भन्छन्, युट्युबमा हेरेको भन्छन्, पत्रिकामा हेरेको भन्छन्, तपाईँको त एकदम सेलिब्रिटी काका भन्छन्। सबैजनाले फेरि प्यार गर्दाखेरि फेरि त्यो भिरमा लडेको दुःख बिर्सिनेछ।
हो,
फेरि भोलिपल्ट गयो, एक दुई दिनपछि कहिलेकाहीँ फेरि त्यस्तो एक्सिडेन्ट भइहाल्छु, लड्छु, तैपनि चोटपटक लागे पनि फेरि उठ्छु हिँड्छु, अनि जाँदैन भन्यो त्यहाँबाट फेरि त्यही काम दोहोरिरहन्छ क्या यो।
जे होस् तपाईँले त्यो भ्यू पोइन्टमा जुन चियाको एउटा व्यापारै भनौँ सुरुवात गरिदिनु भयो, आज त्यो सुरुवात गर्ने आँट र हिम्मत तपाईँले गरिदिँदाखेरि हजारौँ पर्यटकहरूले वास्तवमा एक खालको सहजीकरणको अनुभूति गरेका छन्, सहजताको अनुभूति गरेका छन्।
हजुर एकदमै हो हजुर,
तपाईँ सँगसँगै तपाईँको व्यापार देखेर त्यहाँ सम्भावना रहेछ भनेर अरू धेरैजना व्यापार गर्न पनि थपिएका छन्, त्यसले पनि उहाँहरूको परिवार चलेको छ होइन?
थपिएको छ, एकदमै हो, हो
तपाईँ एउटा त्यस्तो पात्र। तर पछिल्लो समय हेर्ने हो भने यो देशमा सम्भावनै छैन भनेर विदेशिनेको लर्को छ,
छ
तर तपाईँ विदेशमा भन्दा यो देशमा बढी सम्भावना देखिराख्नु भएको छ।
एकदमै।
ती विदेशी नै युवाहरूलाई के भन्न चाहनुहुन्छ?
मैले गरेँ देशमा केही हुँदो रहेछ, म पनि विदेशीको मान्छे हो, म नि 16-17 वर्ष विदेश बसेको मान्छे हो।
हो,
मैले यो तपाईँको कतार दुबई मलेसिया गरेर 16-17 वर्ष बिताएँ, मैले विदेशको अनुभव गरेँ। अब विदेश जानेहरूलाई पनि वहीँ पुगेपछि थाहा भयो होला, विदेशमा खासै त्यस्तो सोचे जस्तो नहुँदो रहेछ भन्ने, सोचे जस्तो हुँदैन सर।
हजुर,
म त्यत्रो वर्ष विदेश बस्नुभन्दा त बरु नेपालमै केही गऱ्यो भए हुने रहेछ।
अर्काको अन्डरमा बस्नु पर्यो, अर्काको नियन्त्रणमा रहनु पर्यो।
उहाँ मैले काम गर्दा गर्दै कसैले आज त यो टार्गेट छ त्यो काम सक्नुपर्छ, एक दिन नगए तेरो आज हाइजे काट भयो, मलाई आज टाउको दुख्छ, टाउको दुख्यो भन्न पाइँदैन, काम गर्नुपर्छ। त्यस्तो थियो त अन्डरमा। अर्काले जे भन्यो त्यही मान्नु पर्थ्यो, अर्काले गाली गरे हस् भन्नु पर्थ्यो, हुन्छ भन्नु पर्थ्यो, काम गर भन्यो गर्न पर्थ्यो, उठ भने उठ, बस भने बस। अहिले त्यो काम छुटेको छ। बरु मैले अहिले एक दुईजनालाई मैले रोजगार दिएको छु, स्टाफ राखेको छु। अब अहिले म आफै त्यहाँको जो चियाको आफ्नै चिया, आफ्नै ठाउँ, आफ्नै हिमाल, त्यो ठाउँमा बसेर काका त्यो कुन हिमाल हो भनेर सोद्धा यो हिमाल हो भनेर चिनाउन पाउँदा
तपाईँले आफ्नो लागि मात्रै गर्नुभएको छैन, तपाईँले देशको निमित्त पनि गर्नुभएको छ। यो देशमा पनि मानवीयता छ, यो देशमा यति दुःख गरेर पनि मान्छेको सेवा गर्न तत्पर छन् नेपालीहरू भन्ने पनि देखाउनु भएको छ।
हो एकदमै
यो मानेमा पनि तपाईँ बधाईको पात्र हुनुहुन्छ, होइन?
हो एकदमै
अब ती विदेशीका युवाहरूलाई यही देशमा सम्भावना खोजौँ भन्नुहुन्छ।
एकदमै। मैले विदेश जानुभन्दा आफ्नै देशमा केही गर्दा केही हुन्छ होला, पहिले आफ्नै देशमा विचार गरौँ, सकभर आफ्नै देशमा ट्राई गरौँ, सकभर अर्काको देशमा अर्काको अर्डरमा अर्काको गाली गलैजो खाएर विदेशतिर नबसौँ।
हजुर,
खाडी मुलुकमा त्यति सहज छैन। सकभर आफ्नै देशमा केही रोजगार खोजौँ, आफ्नै देशमा के गर्दा ठिक हुन्छ, हरेक आफ्नो पेसाहरू अँगालौँ, कुन पेसा ठिक हुन्छ, आफूलाई कुन पेसा गर्दा राम्रो हुन्छ, चिया बेचेर राम्रो हुन्छ कि किराना पसल गरेर राम्रो हुन्छ कि गाडी चलाएर राम्रो हुन्छ कि कुनै अरू कुनै विकल्प जस्तो बङ्गुर पाल्छन्, सुँगुर पाल्छन्, भैँसी पाल्छन्, भेडा बाख्रा पाल्छन्, अन्य कामहरू छन् नि त नेपालमा, खेती किसान, फलफुल रोप्ने हरेक कुराहरू छ नि त। जे गर्दा पनि नेपालमा हुँदो रहेछ, गर्नुपर्ने रहेछ, सङ्घर्ष गरे नै हुँदो रहेछ। मैले सङ्घर्ष गरेको छु, अहिले मेरो जीविका चलेको छ। जब मैले भ्यू पोइन्टमा बसेर चिया बेचेर त्यो डाँडामा राति पानी बोकेर नगयो भने फेरि म विदेशै जानु पर्थ्यो होला। मैले सङ्घर्ष गरेर अहिले सिलेक्ट भएको छु।
तपाईँले अघि जोड्दै गरेको विषय जो मर्दी चियाको सुरुवातकर्ता मेरो भतिज भन्दै हुनुहुन्थ्यो, त्यो विषयमा थोरै अलि प्रकाश बनाइदिनुहोस् न।
हजुर, भतिज सुदीपले त्यो मर्दी हिमाललाई चिनायो, जो मेरो दाइको छोरा हो। सबैभन्दा पहिलो व्यवसाय सुदीप हो र उसकै सल्लाह, उसकै अनुमति, उसँग मैले सल्लाह विमर्श लिएर मैले भ्यू पोइन्टमा चिया बेचेँ र अहिले मलाई यत्रो विश्वले चिन्ने मौका, हजुरहरूसँग भेट्ने मौका, देश विदेशमा मर्दी हिमालको बारेमा बताउने मौका मिलेको छ मलाई। यो then चाहिँ उसैको हो। ऊ त्यही ठाउँमा व्यवसाय गर्दा गर्दै त्यही ठाउँका पर्यटकलाई सुविधा दिँदा दिँदै ऊ त्यही भिरमा अहिले ऊ डेथ भयो, ऊ छैन अहिले। मलाई धेरै भिरमै हाई क्याम्पमै ऊ 15-16 वर्ष त्यही काम गरिआयो भने चाहिँ दिन दैव दशाको कुरा उसलाई त्यही ठाउँले लग्यो।
त्यही भिरमै
त्यही व्यवसाय गरेकोमा
के त्यस्तो घटना घट्यो अथवा बिरामी भयो?
उसको बिमारी पनि त्यति साह्रो त्यस्तो बिमारी नै होइन सर। भिरमा पानी जोड्न जाँदाखेरि, पाइपको पाइप जोड्न जाँदाखेरि खुट्टा चिप्लेर ऊ भिरबाट लडेर त्यस्तो भयो।
ठुलो भिर थियो
अहिले ठ्याक्क 2 वर्ष हुन लाग्यो, ठुलो भिर हो। अब जम्मा हाम्रो रोयल सरले चिन्नु भएको थियो, धेरै साथीहरूले सुदीपको नाम लिनुहुन्थ्यो। अहिले ऊ नहुँदाखेरि ओहो तपाईँको भतिजा यस्तो भएछ काका भनेर धेरैले मलाई सोध्नुहुन्छ। मलाई उसको बारेमा बताउँदाखेरि खुसीको कुरा बताउँदा मजा आउँदो रहेछ, दुःखको कुरो बताउँदा दुःखै हुँदो रहेछ सर है।
एकदम एकदम
अहिले मलाई दुःख लाग्छ उसको बारेमा, सुदीपको बारेमा। राम्रो कुरा सुदीपले यस्तो गर्दैछ भन्नु पाएका कति मजा हुन्थ्यो, सुदीप छैन भन्नुपर्दा नमजा हुँदो रहेछ।
एकदमै। तर जे होस्, मर्दी हिमाल र मर्दी काका दुवैलाई पहिचान बनाउने व्यक्तित्व सुदीप हो सम्झन चाहनुहुन्छ।
हजुर, हो एकदमै हो, मैले सम्झिरहन्छु।
अब चाहिँ मर्दी चिया कतिन्जेलसम्म चाहिँ लगातार गर्ने सोच बनाउनु भएको छ?
अब सधैँभरि यो बेला उमेरले मलाई त्यो ठाउँमा चिया बेच्ने त पक्कै पनि साथ दिने छैन सर। अब जब उमेर रहन्छ, तागत रहन्छ, त्यति बेलासम्म त मेरो जोस रहिरहन्छ त मैले पानी बोक्ने, उकालो ओह्रालो गर्ने पनि गरौँला। जब मेरो जोस तागत त सधैँ जब 45 वर्षको उमेरमा जति तागत थियो 50 वर्षमा त्यति हुँदैन, अलिक घट्दै जान्छ नि त। अब हेरौँ सर, एक दुई वर्ष कति सकिन्छ, सक्नेसम्म गर्ने। अब सक्न छोडेपछि अनि कसैलाई गर्नु खानु, अब कसैलाई दिने, कसैलाई गरी खाऊ भनेर छोड्ने, मेरो सोच त्यही नै छ। अनि अहिले मेरो सिदिङमा पनि लज छ, अहिले सिदिङमा नि होटल बनाएको छु, जुन मर्दी टेक सुरुवात हुन्छ त्यहाँ अहिले मैले हुने ठाउँमा अहिले म आफैले लज बनाएको छु।
हजुर हजुर, सुरुवात हुने ठाउँमा।
अब पछि सधैँभरि मैले त्यो भ्यू पोइन्टमा बसेर चिया बेच्न त म सक्दिनँ। यो लज बनाएँ भने म तलै लजतिर भुल्ने बाटो हुन्छ, माथि भ्यू पोइन्टमा कुनै स्टाफहरू राख्ने, सिदिङमा पनि कुनै स्टाफ राख्ने, आफूले अर्कालाई काम दिएर आफू केही आनन्द त लिनु पऱ्यो। सधैँभरि दुःख लिएर सधैँभरि दुःख गर्दा सकिँदैन होला भनेर अहिले त्यो लज पनि गरिरहेको छु सर।
हामी अन्तिममा आइपुगेका छौँ। तपाईँको भ्यू पोइन्टमा आएर आजका मितिसम्म चिया खाएका आन्तरिक वा बाह्य ती पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूले मलाई धेरै यस्तो ठाउँमा चिया खुवाउनु भयो काका, धन्यवाद दिनुभएको छ। मैले पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि सम्झेर भ्यू पोइन्टमा अथवा सिदिङमा मेरो चिया काका होटलको नाम पनि चिया काका होटल छ, चिया काका होटलमा आइदिनु होला।
हजुर।
फेरि पनि भेट्ने मौका दिनु होला, फेरि पनि हाम्रो भेट होस्। मर्दी हिमाललाई नबिर्सिनु होला। मर्दी हिमाल लगायत माछापुच्छ्रे हिमाल, अन्य 9वटा हिमालहरू छन् त्यहाँदेखि नै, ती हिमालहरूको सम्झना गरिदिनु होला। हिमाल जोड्ने बित्तिकै, मर्दी भन्ने बित्तिकै मेरो नाम जोडिन्छ, चिया काका भन्नुहुन्छ, मलाई खुसी लाग्छ। र फेरि पनि सम्झेर फेरि पनि अरूलाई पनि सम्झाइदिनु होला, मर्दी हिमाल ट्रेक छ, त्यहाँ एकजना चिया काका हुनुहुन्छ भनेर र चिनाइदिनु होला र तपाईँहरू चिनेको पनि फेरि आइदिनु होला भन्न म चाहन्छु।
तपाईँलाई अन्तिममा स्थानीय सरकार जो हुन्छ, स्थानीय सरकारले चाहिँ सहयोग गरेको अनुभूति लिनुभएको छ कि छैन?
त्यो छैन सर, हामीलाई कसैले सहयोग गर्दैन त्यहाँ, उयो आफूले जति दुःख गरेको छ
त्यो सहजीकरण अथवा पानीको लागि सरकारी तर्फबाट केही त्यस्तो होइन, त्यस्तो केही छैन?
त्यो छैन। अहिले हामीले के गरेको छ भने पहिला बाटो अलि अप्ठ्यारो थियो, अहिले सिँढी बाटोहरू अलिकति बाटो केही मर्मत चाहिँ भएको छ, अलिक केही विकास चाहिँ अब भनौँ न, पहिला हाइक्यामा एउटा होटल थियो, अहिले 14वटा होटल भइसक्यो।
हजुर हजुर।
भ्यू पोइन्टमा मेरो एउटा चिया पसल थियो, अहिले 6-7वटा बनिसक्यो। बाटो अप्ठ्यारो थियो, सिँढी हालेको छ। हामीलाई पानीको लागि चाहिँ सुविधा छैन, हामी पानी चाहिँ त्यो कसैले सोचेको छैन र गरिदिएको पनि छैन।
छैन। त्यसको निमित्त पहल कदमी कसैले बढिदिएको छैन।
अहिले पानी बोक्ने, दाउरा बोक्ने, यी बरफै फुटाल्ने त्यो चाहिँ छँदैछ
तपाईँलाई के लाग्छ, स्थानीय सरकार अथवा चाहिँ त्यस्तो व्यक्तित्वले पानी र दाउराको व्यवस्था भ्यू पोइन्टमा भइदियो भने चिया काकाले अझ धेरै चिया बेच्नलाई सजिलो पनि हुन्थ्यो, धेरै बेच्न सकिन्थ्यो हो?
एकदम हो नि। त्यो गरिदियो भने, गरिदिने सरकारले गरिदिने हो भने धेरै राम्रो हुन्थ्यो सर। त्यहाँ अझै धेरै हामीलाई पनि खुसी सुख हुन्थ्यो होला, जाने पर्यटकहरूलाई पनि हामीले अझै बढी व्यवस्थापन गरेर राख्न सकिन्थ्यो होला, धेरै चिया दिन सकिन्थ्यो होला। अब हामीले बोकेर लगेको पानीले कहिले पुग्छ कहिले पुग्दैन, पानीको व्यवस्था कहिले दाउरा सिद्धिन्छ, दाउराको व्यवस्था गरिदिने हो भने धेरै सहज हुन्थ्यो। तर त्यो सहज छैन अहिलेसम्म। अब त्यो कुरो पनि उठिसकेको छैन, कसैले उठाएको छैन।
हुन्छ, यो महत्त्वपूर्ण संवादको निमित्त समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम हजुरको यो केटीएम भ्वाइसमा मलाई बोलाइदिनु भयो, हजुरहरूसँग भेट्ने मौका मिल्यो, यो समय जोडाइदिनु भएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ सर। एकचोटि मर्दी हिमाल आइदिनु होला, हजुरलाई यही नै भन्न चाहन्छु।
दर्शकवृन्द, आज हामी थियौँ टङ्कप्रसाद गौतम अर्थात् चिया काका। उहाँका जीवन भोगाईका चिया व्यापारसँग सम्बन्धित मर्दी हिमाल, मर्दी ट्रेक जुन बाटोमा पर्ने भ्यू पोइन्टमा उहाँले एकदमै कष्टका साथ पर्यटकहरूलाई चिया व्यापार, चियाको माध्यमबाट एकदमै सहज वातावरण बनाउनु भएको छ। एकदमै कठ्याङ्ग्रिँदो चिसोमा आगो ताप्ने वातावरण बनाइदिनु भएको छ। त्यो कठ्याङ्ग्रिँदो चिसोमा तातो चिया खाने वातावरण बनाइदिनु भएको छ। तर आफूले निकै ठुलो दुःख र चुनौतीका साथ तैपनि उहाँ खुसी हुनुहुन्छ। किन खुसी हुनुहुन्छ भने सारा पर्यटकहरूको माया र ममता उहाँमा झल्किएको छ। त्यसैले विदेशी नै युवाहरूलाई पनि उहाँ के भन्न चाहनुहुन्छ भन्दा, यही देशमा सम्भावना खोजौँ, यो देशको सम्भावना हुँदाहुँदै पनि यो देशलाई छोडेर विदेशी भूमिमा सम्भावना देख्ने दाइदिदीहरू पहिले यो देशमै सम्भावना खोजौँ भन्नुहुन्छ। तथापि अर्को एपिसोडमा यस्तै नयाँ विशेष श्रृङ्खलाका साथ यहाँहरूमा उपस्थित हुने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तुता राजीव भट्टराई बिदा माग्छु। नमस्कार।